EDB 2025 को रिजल्ट चाहिँ कसरी चेक गर्ने, EDB 2025 को रिजल्ट कसरी चेक गर्ने भन्ने कुरा चाहिँ हामी सिकाउन गइरहेको छौँ। नमस्कार साथीहरू, सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँहरूले EDB रिजल्ट 2023 मा भर्नुभएको थियो र EDB 2025 को रिजल्ट अहिलेको 2024 को मे 4 मा आउँदैछ। त्यस कारणले तपाईँहरूले मे 4 बाट चेक गर्न सक्नुहुनेछ सजिलै। त्यस कारणले आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु। साथीहरू, पुरै भिडियो हेर्नुहोला, एउटा स्टेप पनि छुटे, एउटा गल्ती पनि भए तपाईँको EDB रिजल्टको बिग्रिन सक्छ अथवा सिस्टमले चाहिँ गलत देखाइदिन सक्छ। त्यस कारणले चाहिँ स्टेप वाइज स्टेप हेरिदिनु होला, भिडियो स्किप नगरिकन पुरा भिडियो हेर्नु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, अहिले गरिहाल्नु होला र यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट छोडिदिनु होला। र अहिले म तपाईँलाई ढिला नगरिकन मोबाइल स्क्रिनतर्फ लान चाहन्छु, आउनुहोस्।
साथीहरू, तपाईँले जुनसुकै एप, क्रोम र इन्टरनेट यानि कि गुगलबाट तपाईँहरूले आफ्नो EDB को रिजल्ट हेर्न सक्नुहुनेछ, चेक गर्न सक्नुहुनेछ। अहिले म तपाईँहरूलाई गुगल यानि कि क्रोमबाट गर्न गइरहेको छु। यो सेम हो प्रोसेस, यसरी हेर्नुहोला, स्टेप बाई स्टेप फलो गर्नुहोला। र साथीहरू, तपाईँले www.edb.com.np 2024 search गरे पनि आउँछ र इलेक्ट्रोनिक डाइभर्सिटी भिजा सर्च गरे पनि यही नै आउने गर्दछ। तपाईँले जे सर्च गर्दा पनि यही नै आउँछ। यो फर्स्ट रहेको, फर्स्ट देखाएको नै क्लिक गर्नुहोला। फर्स्ट देखाएको क्लिक गरिसकेपछि यहाँनिर यसरी खुल्नेछ। तपाईँहरूले भर्नुभएको छ भने अगाडि भर्दाखेरि चाहिँ अगाडि भरेको छ भने thank you भनेर यसरी देखाउँछ। र यहाँनिर चाहिँ भनेको छ the entry period for the DV 2025 diversity visa program was between October 4, 2023 and November 7, 2023. Entries are not being accepted at this time भनेको छ। EDB 2025 तपाईँहरूले एप्लिकेसन भर्न सक्नुहुने छैन किनकि समय सकिसकेको छ। र अहिले म तपाईँहरूलाई रिजल्ट कसरी चेक गर्ने त हेर्नुहोस् है त। तल डाउन गरेर तपाईँहरू चेक स्ट्याटसमा जानुहोला। यहाँ चेक स्ट्याटसमा थिचिस यस्तो किसिमको देखाउनेछ र यसरी गरिसकेपछि तपाईँहरूले चाहिँ इन्ट्रान्ट स्ट्याटस चेक भनेको छ इन्स्ट्रक्सन, यहाँनिर कन्टिन्यूमा थिच्नुहोला। र तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो कन्फर्मेसन नम्बर जुन भर्दाखेरि तपाईँहरूले भरिसकेपछि एप्लिकेसन गरिसकेपछि जुन कन्फर्मेसन तपाईँहरूले इमेल मार्फत यानि कि बाट रिसिभ गर्नुभएको थियो, पाउनुभएको थियो, अथवा तपाईँहरूले कतै सेन्टरमा DV सेन्टरमा भरेको भए उहाँहरूले तपाईँहरूलाई दिनुभएको हुन्छ, त्यो यसलाई यहाँनिर हाल्नुपर्ने हुन्छ, जुन चाहिँ बिर्सिन नहुने कुरा हो। र बिर्सेको खण्डमा फरगट कन्फर्मेसन नम्बरमा पनि गएर हामीले फरगट गर्न सकिन्छ। र यहाँनिर आफ्नो थर हाल्नुपर्ने हुन्छ, यहाँनिर थर हाल्न सकिन्छ, यहाँ आफ्नो थर हाल्नुपर्ने हुन्छ तपाईँहरूले। र यहाँनिर भनेको तपाईँहरूले आफ्नो बर्थ डेट हाल्नुपर्ने हुन्छ, बर्थ डेट कति रहेको छ। र यसमा भनेको तपाईँले यहाँनिर क्याप्चा जुन देखाएको छ त्यही क्याप्चालाई हालेर सबमिट गर्नुपर्ने हुन्छ। अनि तपाईँको EDB को रिजल्ट देखाउने छ। र अब यहाँनिर फरगट, यदि तपाईँहरूको कन्फर्मेसन हराएको खण्डमा फरगट कन्फर्मेसन नम्बर भनेर तपाईँले क्लिक गरेर यसरी चाहिँ यस्तो किसिमको इन्टरफेस खुल्छ। र तपाईँहरूको EDB 2024 को जुन छ त्यो हो भने यदि तपाईँहरूले चाहिँ यहाँनिर अहिले सेलेक्ट गरेर तल गएर आफ्नो लास्ट नेम भनेको आफ्नो थर लेखेर तल फर्स्ट नेममा आफ्नो नाम लेखेर मिडल नेम छ भने यदि छ भने तपाईँहरूले लेख्न सक्नुहुनेछ। र तल गएर जन्ममिति आफ्नो महिना अनि दिन अनि वर्ष पनि खुलाएर तपाईँहरूले गर्न सक्नुहुनेछ। र यता यहाँनिर इमेल एड्रेसमा तपाईँहरूले आफ्नो मेल हालेर चाहिँ तल अथेन्टिकेसन 5 नम्बरमा चाहिँ आफ्नो जुन देखाएको छ क्याप्चा, त्यही क्याप्चा हालेर सबमिट गर्नुभएको खण्डमा तपाईँहरूलाई फेरि मेल आउनेछ र मेल आएपछि तपाईँहरूको कन्फर्मेसन नम्बर फेरि तपाईँहरूलाई मेल गरिनेछ सिस्टमले।
र यसरी साथीहरू तपाईँहरूले घरमै बसेर आफ्नो मोबाइल या ल्यापटपबाट EDB को रिजल्ट चेक गर्न सक्नुहुनेछ। आशा छ सबैलाई DV पर्नेछ, सबैजना युएसएमा सेटल हुनुहुनेछ, सबैजनालाई युएसएले बोलाउनेछ र ग्रिन कार्ड दिनेछ, डाइरेक्ट ग्रिन कार्ड दिनेछ भन्दै सबैलाई शुभकामना छ। सबैको DV परोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस्तै किसिमका भिडियो हेर्नका लागि हामीसँग जोडिनु होला। हस्त धन्यवाद।